एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु साथीहरू है। आज चाहिँ मैले भिडियो मेरो फुलबारीबाट स्टार्ट गरेँ। मेरो फुलबारीमा चाहिँ धेरै फुल नभए पनि अलिअलि भए पनि फुल छ। जाडो महिनाको सिजनको फुल चाहिँ मैले रोपेको छुइनँ, बिउ चाहिँ राखेको छु, नउम्रिला जस्तो छ, अब किनेर लिएर रोप्नु पर्ला जस्तो छ है। अनि किन्नु जानु पनि भ्याएको छैन। अनि मेरो सबै उहरू खाली छ क्या। फुलेको यो भर्खर रोपेको फुलिरहेछ है। यो एक बोट पोहोरको बाँच्यो अनि यो फुलिरहेछ, अनि यो फुलेको छैन है। यस्तै छ साथीहरू होइन। अहिले चाहिँ अनि मेरो दिदीले कुखुरा लिएर सासानो कुखुरा यत्रो यत्रो भयो, 10वटा लिएकोमा 9वटा बाँकी छ है साथीहरू। अनि अहिले चाहिँ अब दाना हाल्ने बेला भयो नि त, फलफुल काट्ने बेला। अनि म चाहिँ फर्मतिर फलफुल काट्न जान लागेको। म चाहिँ फर्मतिर लागि हो साथीहरू। यो खोर चाहिँ मेरो खाली थियो होइन, तर मेरो दिदीले चाहिँ उहाँको माउ किन्नु भएको के, अनि त्यसरी त्यो माउ राखेको। यो माउ यो के भएर यो तमास गरेको एक्लै पहिला साथीसँग बसेर होला होइन, अहिले एक्लै छ नि त, त्यही भएर हो कि सबै खोर हिजो राति यो भत्काएछ, अस्ति त्यो भत्काएको छ है, भत्काएको भत्काएको छ। तर यो साह्रै राम्रो छ माउ साथीहरू। माउको दाम सुन्यो भने तपाईँहरू ढल्नुहुन्छ होला। यो कतिको माउ थाहा छ? यो एक महिना पुगेको यो बिर लागेको साथीहरू होइन, यो दोस्रो बेदे हो। नानाले चाहिँ माउ किन्नु भएको, यो नानाको माउ हो। अनि के भन्छ दोस्रो बेदे माउ। अनि यो कति हजार भन्नु न, गेस गर्नु त, तपाईँहरूलाई गेस गर्नु न। यसले सुरुचोटि 13वटा जन्माएको रे सुरु लटमा, यसपालि कतिवटा जन्माउँछ थाहा छैन। तर यसको दाम 50,000 साथीहरू, पत्याउनुहुन्छ। एक महिना पुगेको बिर लागेको माउ, ब्याउन आँटेको माउ 50,000 किन्नु भएको मेरो दिदीले। उता जा, उता जा, पुरा देखाउँ भनेको दाना दिन्छ नि। ए यत्रो छ, पेट पनि देखिनु थालेको छ है, एक महिना पुगेर होइन यति भइसक्यो होइन। अनि यो दिदीको खोर बनाउँदैछ नि त्यतापट्टि, धमाधम बनाउनु थाल्यो है साथीहरू। दिदीको फर्म चाहिँ धमाधम बनाउनु थालेको छ। मेरो माउ चाहिँ यहाँ चाहिँ सानो माउलाई फेरि भर्ना भयो, सानो माउ उसको बिरसँगै छ। अनि पाठाहरूको हल्लीचल्ली ठिकै छ होइन। जाडोले अलिअलि जाडो भएर यसरी माथि उनीहरूलाई छाना अनि पराल लगाइदिई बस्नुपर्छ है। पाठाहरू कुनै राम्रो छ कुनै नराम्रो छ, त्यस्तै छ। अनि धमाधम उता दिदीले चाहिँ खोर सफा गर्दै हुनुहुन्छ, खरक खरक गरेको सुनिरहनु भयो होला। अनि धमाधम मेरो दिदीको चाहिँ यतापट्टि फर्म बन्नु थाल्यो साथीहरू। अस्तिको 3 दिन भयो बनाउनु थाल्नु भएको दिदीले है, सबै बारबेर पनि गरिसक्नु भएको छ है। आज चाहिँ यहाँ पट्टी लाउने भन्दै हुनुहुन्थ्यो, यहाँ बिचमा पट्टी कस्तो पट्टी लाउँछ अब थाहा छैन है। अनि अब विदेश त्यत्रो 1.5 वर्ष विदेश बसेर विदेश काम छैन रहेछ, बरु सुँगुरै पाल्छु भनेर चाहिँ विदेश छोडिओरी फेरि सुरु गर्नु थाल्नुभयो मेरो दिदीले चाहिँ। अनि विदेशमा भन्दा त गऱ्यो भने त यहीँ हुने रहेछ भनेर मेरो माइली दिदीको र जेठी दिदी चाहिँ दुवैजना विदेशबाट काबु भएर आएको क्या। मेरो झन् माइली दिदीले त महिनाको 70-75 हजार छोडेर, महिनाको 70-75 हजार तलब छोडेर यहाँ आएर सुँगुरै पाल्छु भनेर 2 वर्ष विदेश बसेर मलेसिया बसेर आएर फेरि सुँगुरै पाल्दै हुनुहुन्छ क्या साथीहरू। भन्नुहोस् त लु, सुँगुरमा कतिको फाइदा रहेछ त आफै विचार गर्नुहोस् है। सुँगुरमा फाइदा नभए मान्छेहरूले त्यति साह्रो गर्दैन। मेरो माइली दिदी मलेसियामा त्यति राम्रो जब छोडेर के भन्छ सुँगुरै पाल्छु, सुँगुरको गुणै टिप्छु भनेर आउनुभएको क्या। महिनाको 75,000 70,000 70-75 हजार थाप्ने, त्यही पनि काम कति इलेक्ट्रोनिकमा सजिलो, तार मात्रै काट्नुपर्ने, कुनै बेला तार मात्रै काट्ने मिलाउने के। अनि त्यस्तो राम्रो काम छोडेर मेरो दिदी फेरि आएर फर्म गर्दै हुनुहुन्छ। अनि मेरो जेठी दिदी पनि के भन्छ दुबई छोडेर आएर फर्म धमाधम बनाउनु थाल्नुभयो। अब यो बनाइसकेपछि सबै सुँगुरहरू पनि प्याक प्याक भइसक्छ क्या, किनभने उतापट्टि ठुल्ठुलो भइसकेको छ नि, उहाँ माथि माउ पनि छ। अनि अझै एउटा माउ थप्नु हुने रे है, 5वटा मात्रै खोर छ नि त, अनि 5वटा खोर चाहिँ प्याक भइहाल्छ। आज चाहिँ यहाँ पट्टीहरू लाउँछ होला है, डुर बनाउँदै हुनुहुन्छ। यो दुईवटा खोर हो, कटिङको लागि एउटै खोर बनाउनु भएको रे दिदीहरूले।
है। कटिङलाई त ठुलो खोर चाहिन्छ नि त, त्यसैले एउटै खोर बनाइदिनु भएको यो दुईवटा खोर हो के। यो यस्तो यो र यो हाम्रो दुईवटा खोर छ नि, यो पनि दुईवटा खोर थियो, तर एउटै खोर बनाइदिनु भएकोले कटिङको लागि के। अनि अब धमाधम बनाएर धमाधम सुँगुर पाल्ने रे है। सुँगुर मरिदिएन, सुँगुर राम्रो भयो भने त सुँगुरले त विदेशलाई जित्छ साथीहरू, सानो सानो देशलाई जित्छ है, मतलब कतार, मलेसिया, मलेसिया चाहिँ नभनौँ होला, कतार, मलेसिया, दुबई, त्यस्तै सानो देशलाई चाहिँ जित्छ है सुँगुरले नै। अब ठुलो देश रोमानिया, क्रोएसियाको त कुरा नगरौँ, तिनीहरू त अब सक्यो भने कमाइहाल्ने हो होइन। अनि मेरो सुँगुरहरू चाहिँ टक्क लाएर अहिले यहाँ प्लास्टिक लगाएको छैन, त्यसैले टक्क लाएर घाम ताप्नु पाइराखेको छ साथीहरू है। अनि यो सुँगुरहरूलाई चाहिँ सेपिलो चाहिँ नहुने रहेछ क्या, ठाउँ चाहिँ सेपिलो ठाउँ भयो भने चाहिँ सुँगुरहरू नबढ्ने रहेछ क्या। यो माथि हुँदाखेरि सेपिलो ठाउँमा थियो नि त यो सुँगुरहरू, ऊ त्यहाँ माथि एउटा खोरमा घाम पनि नछिर्ने होइन, अनि सेपिलो ठाउँमा थियो। अनि यहाँ त्यता त्यति बढेको जस्तो लागेन, यहाँ आएपछि वात्तै बढेको जस्तो लागेको साथीहरू मलाई यो सुँगुर चाहिँ। त्यसैले तपाईँहरूले पनि ठाउँ बनाउँदा चाहिँ हेरेर बनाउनुहोस्, अलिक घाम आउने ठाउँ बनाउनुहोस् है। अनि अब छिट्टै यिनीहरूलाई पनि सबै चारवटा यहाँको पाँचवटा छ सुँगुरहरू, एउटा मात्रै छ भाले, अरू चाहिँ सबै माउ बन्ने वाला छ है साथीहरू। अब छिट्टै यो यिनीहरूलाई पनि माउ बनाइहाल्ने, चारवटा माउ, दुईवटा मेरो दुईवटा भाइको है। हामी त फ्यामिली बिजनेसै साथीहरू, सबैजना दिदी बहिनी भाइ, पहिल्यै बाउ बाजेदेखि, बाजे चाहिँ नभन्नु, जस बाबा मम्मीदेखि नै सुँगुर व्यवसाय गर्दै आएको भएर चाहिँ हामी छोराछोरीले पनि त्यही व्यवसाय गर्नु पुगेको छौँ क्या। अनि पापा मम्मीले पनि यही व्यवसाय गर्नुभएको थियो, त्यसैले हामीले पनि यही व्यवसाय गर्दै आएको छौँ साथीहरू पहिला है। अनि पापा मम्मीहरूले नै गरेको देखेर हामीले पनि गरेको हैन। राम्रो छ यो व्यवसाय। पहिला पहिला थोरै दाम भए पनि, पहिला पहिला हाम्रो पापा मम्मीले गर्ने बेलामा थोरै भए पनि केजीको अब 250 त्यस्तै थियो होइन त्यतिखेर। त्यतिखेर गरेर पनि मम्मी बुवाले के भन्छ काठमाडौँ जस्तो ठाउँमा जग्गा किन्नुभयो होइन। अनि अहिलेको उमा त राम्रो पनि छ होइन, भाउ पनि राम्रो छ, तर अहिलेको उमा जग्गा चाहिँ किन्न सकिँदैन क्या फेरि पालेर। अनि त्यस्तै छ साथीहरू होइन। अनि यो व्यवसाय गरेर हामी खुसी छौँ सबै। हामी दिदी बहिनी, मेरो हामी चारजना हो जम्मा जम्मा, एउटा भाइ तिनजना दिदी बहिनी हो। दिदी म सबभन्दा कान्छी, जेठी यतापट्टिको, यो फर्म जेठीको हो होइन, यो कान्छीको। अनि माइलीको चाहिँ पर छ, घर चाहिँ यहाँ माथि हो, माथि। अनि तर माइलीको फर्म चाहिँ पर छ। हामी दिदी बहिनी तिनैजनाले यही व्यवसाय गर्छौँ, सुँगुर व्यवसाय नै गर्छौँ। सुँगुरै पालेर माइलीले के भन्छ, माइलीले पनि जग्गा किनिसकेको छ काठमाडौँमा साथीहरू होइन। अब जेठी र कान्छीको बाँकी छ, अब बिस्तारै गर्दै जाँदै हुन्छ कि भन्ने आशा। अनि अब मेरो भाइले पनि यही व्यवसाय गर्छु भन्दैछ, सुँगुरै पाल्छु भन्दैछ। अनि अब उसलाई पनि यही गराउने। अब विदेश गएर पनि त्यही त हो साथीहरू होइन, अर्काको देशमा दुःख त्यस्तै हुन्छ, अर्काको गाली गकोज त्यस्तै हुन्छ। त्योभन्दा त आफ्नै व्यवसाय गर्यो भने कसैको गाली खानु पर्दैन, अनि कसैको हुकुम पनि मान्नु पर्दैन। आफ्नो व्यवसाय गर्यो भने त आफै मालिक आफै नोकर होइन र साथीहरू। अनि त्यही हो। अनि मेरो भाइले पनि अनि स्टार्ट गरिसकेको छ। उसको यहाँ तिनवटा छ, यो तिनवटा उसको, यो कालो कालो अनि यो सेतो एउटा होइन, अनि एउटा यतापट्टि यो एउटा हो। अनि अब यिनीहरूले यो दुईवटा पोथी छ, यिनीहरूले भाले खोजेपछि चाहिँ बिर लगाइदिएर चाहिँ यिनीहरूले जन्मेपछि चाहिँ त्यहाँबाट उसले पनि थोरैबाट स्टार्ट गर्छ कि, थोरै सुँगुरबाट स्टार्ट गर्दै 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 जाने अनि धेरै बनाउने होइन। अनि खुसी छौँ सबैजना हामी यो व्यवसाय गरेर होइन, खुसी हुनु परेको छ, किनभने यसले नै हामीलाई यत्रो कहिले अब पैसा पनि यसले नै गर्दाखेरि खानु मजाले खान पाइएको छ, मजाले लाउन पाइएको छ, नानीहरूलाई पढाउन पाइएको छ, काठमाडौँ ललितपुर जस्तो ठाउँमा बस्न पाइएको छ होइन। त्यसैले सुँगुर व्यवसाय गरेर खुसी छौँ, खुसी हुनुपर्छ जस्तो लाग्छ साथीहरू होइन। त्यस्तै चलिरहेको छ जिन्दगानी। अनि आजको भिडियोमा चाहिँ यस्तै यस्तै कुराहरू भयो होइन, आफ्नो जीवनशैली अलिअलि तपाईँहरूसँग सेयर गरेँ। अनि त्यही हो, डुर बनाउँदै हुनुहुन्छ, नयाँ डुर। यहाँ चाहिँ अब दुईवटा डुर थियो, ठुलो डुर एकताल कटिङको लागि भनेर ठुलो डुर बनाउनु हुँदैछ। कामदारहरू चाहिँ अब दुईजना आउँदै हुनुहुन्छ, आउने बेला भइसक्यो, आउनु आँट्नुभयो होला। काम गर्ने लाएर यसपालि चाहिँ दिदीहरूले खोर बनाइरहनु भएको छ है। बारबेर सबै गरिसक्नु भएको छ। यो कति खुल्ला थियो हेर्नुहोस्, सबै बारबेर गरेर चटक सिटक। अब चाहिँ दाना हाल्ने बेला भयो है सुँगुरको, त्यसैले सुँगुरहरू चाहिँ सबै कराउनु थाल्यो।
मेरो बुढाले माथि दाना हाल्दै हुनुहुन्छ। सबै सुँगुरहरू कराउन थाल्यो। कराएको चाहिँ सुन्नु न, कति जोर जोरले कराउँछ क्या, जोर जोरले। यहाँ चाहिँ सबै ढलान गर्नुपर्ने छ क्या दिदीको, यो दिदीको फार्म हो है। यता माथिको पाठाहरूलाई चाहिँ दाना हालिसक्नु भएको छ बुढाले। यो पाठाहरू चाहिँ कुनै सानो कुनै ठुल्ठुलो छ क्या यिनीहरू चाहिँ। त्यस्तै छ साथीहरू आजको भिडियोमा है।